देखि भन्नुहोस् त, तपाईँ एकमात्र अभियुक्त हुनुहुन्छ होइन, त्यो घटनाको प्रत्यक्षदर्शीको रूपमा हुनुहुन्छ। सुरुदेखिको सम्पूर्ण कुराहरू बताउनुहोस्।
सुरु जस्तो हामीले त्यो दिन लालबन्दी हाम्रो कारोबार तरकारीको थियो, काठमाडौँ लालबन्दी, हामी त्यहीँ थिए। बिहान 27 गते 2064 12 27 गतेको बिहान मैले त्यहाँबाट फोन गरेँ घरमा ज्वाइँको लागि, किन मेरो मोटरसाइकल त्यही बाइक चाहिँ मगाउने थियो चौकपुर आउनलाई घर, गाडी बन्द थियो। अनि भनेको ल ठिक छ पठाइदिन्छु। पछि चौकपुर आउँदा मैले फोन गरेको त भन्यो कि जे छोरो ज्वाइँ घरमा छैन, कतैतिर गएछ। अब मैले रिक्सामा त्यहाँबाट आएँ घर 3 बजेतिर। घरमा आएपछि म सोधपुछ गरेँ ज्वाइँ कहाँ छ भनेर। थाहा भयो मलाई ज्वाइँ चाहिँ रायपुर फरदवातिर जानुभएछ। आफ्ताब आलमको मान्छे र आफ्ताब आलमको भाइ महताब आलमले आएछ अरे, अनि प्रचार प्रसारको लागि केही काम थियो भनेर उहाँलाई आश्वासन मलाई पाएको। मलाई यस्तै भनेको तपाईँको ज्वाइँले, हाम्रो छोरीले भन्यो उतैतिर गएछ। मैले चाहिँ यो कुरो सुन्दा मलाई अलि मनमा खुटखुट लाग्यो। म हिँडिहालेँ त्यहीँ जानलाई, जान्छु म बोलाएर ल्याउँछु, त्यहाँ केही हुन सक्छ होला। म बाटै जाँदै थिएँ, बाटैमा थिएँ कि बम भराट भयो। बम भराटको यहाँसम्म पनि आवाज सुन्ने मान्छे, यहाँसम्म पनि मान्छे सुन्यो। म उहाँ पुग्दा पुग्दा अलि बेलुका भयो, अँध्यारो जस्तो। त्यहाँ गएपछि
त्यहाँ पुग्दा भने मोहम्मद आफ्ताब आलमको गाउँ।
त्यहाँ पुगेपछि त उहाँको त एकदम बेचित्र हाल थियो।
ल कहाँ हुनुहुन्छ तपाईँ?
अब जस्तो मैले उहाँ पुगेँ, घरमा पुगेँ, त्यहाँ बम ब्लास्ट भएको त्यो ठाउँमा त्यहाँ पुगेपछि त्यहाँको त बेचित्र हाल थियो।
मोहम्मद आफ्ताब आलमको घरमा पुग्नुभयो तपाईँ? हजुर।
मान्छे कसैलाई त्यहाँ टेक्न नदिने, जो गयो उसलाई धरपकड गर्ने भनेपछि त्यहाँको स्थिति हेर्दा आफ्नो ज्यान जोगाउने हामीलाई गाह्रो पर्यो। अब
मतलब मोहम्मद आफ्ताब आलमकै घरमा थियो त्यस्तो भएको?
शेख इद्रिसको गोठालोमा
उहाँ को हो फेरि?
उहाँ महताब आलमको आफ्ताब आलमको काका हुनुहुन्छ, उहीँको एउटा गोठालो छ, ठुलो गोठालो, त्यो गोठालो घरमा थियो त्यो बम बनाउने कार्यक्रम, त्यही घरमा बम ब्लास्ट भएको हो।
हजुर।
भनेपछि उसैको उत्तरपट्टि गहुँको खेतबारीहरू थियो, त्यही गहुँको खेतबारीमा हामीले बल्ल बल्ल नुकेपछि हामीले त्यही नुकेर रातभरि त्यसैमा मैले बसेँ। अब 11-12 बजे राति जब बित्यो, मैले के हेरेँ, प्रशासनको गाडी थियो अनि ट्र्याक्टर थियो, ट्र्याक्टरमा लास लिएर आयो। त्यो लासलाई प्रहरीको गाडी, त्यो प्रहरीको गाडी प्रशासनको गाडी भन्ने त्यही हो नि।
प्रशासनको गाडी भनेको प्रहरीको गाडी? हजुर।
अनि सँगैसँगै आयो, त्यो लासहरूलाई त्यो ट्र्याक्टरबाट निकाल्ने अनि त्यो चिम्नी भाटामा फाल्ने मैले देखेँ, नुकेर देखेँ। देखेपछि त अब म त्यति बेला
त्यतिखेरको प्रहरीहरूलाई चिन्नुभयो तपाईँले?
म टाढो थियो, अँध्यारोमा कसले चिन्नु, ड्रेसले गाडीले चिने।
ड्रेसले चिन्नुभयो? हजुर हजुर।
अनि त्यो परिस्थिति हेर्दा अब रुने त त्यति बेला पनि म रुन्थ्यो, तर रुएपछि आफ्नो ज्यान जोगाउनु पनि गाह्रो पर्थ्यो, ज्यान जान्थ्यो।
के देख्नुभयो तपाईँले त्यहाँ प्रत्यक्ष रूपमा?
प्रत्येक सुरुमा त्यही देखेँ, त्यो लास चाहिँ ट्र्याक्टरमा लिएर आयो, प्रहरीको गाडी पनि थियो अनि सँगैसँगै अनि त्यो लासहरूलाई लगेर त्यही चिम्नी भट्टामा फालिरहेको थियो।
हजुर। त्यो चिम्नी भट्टा कहाँ छ?
त्यो चिम्नी भट्टा उहीँको नजिकैमा छ,
आफ्ताब आलमजीको घरको छेउमै?
छेउमै छ, अलि उत्तरपट्टि।
हजुर
अनि त्यही चिम्नी भाटामा फाल्यो।
हजुर।
अब बिहान मैले रात 4 बजे त्यहाँबाट आफ्नो ज्यान जोगाउनेलाई नहारको छेउ हुँदै बकिया खोलाको यसो ठापसाप हुन्छ केरासेरा त्यो नुक्दै मैले आएँ, भागेँ, घरमा आएँ। त्यहाँबाट आएर हामीले यो कुरो सबैजनालाई थाहा पाएँ, यस्तो यस्तो परिस्थिति छ भनेपछि जाहेरी दिने गएँ जिल्लामा खोज तलास गर्ने। प्रशासनले त्यो कुरोलाई सुनेन।
फटा छ, यस्तो घट्ने भएको छैन भन्यो। अनि त्यो घटना घटेको रात एउटा कुरो मैले बिर्सेँ, त्यो घटना जुन घट्यो, जुन घरमा बम ब्लास्ट भयो, मैले के देखेँ भने रातारात त्यो घरलाई फेरि नयाँ बनायो, भच्केको घरलाई
त्यतिखेरको एसपी साहब को हुनुहुन्छ? फेरि अर्को दिन तपाईँ जानुभयो त्यहाँ
होइन, त्यही रातमा रातारात घर बनायो, त्यो भच्केको घरलाई फेरि राम्रो बनायो, जस्तो थियो त्यस्तो बनायो रातभरि।
रातभरि?
कहाँको मान्छे, पुरै राजपुर फरदुवाको मान्छे कम छ र त्यहाँ जनसङ्ख्या, एउटा घर के 10वटा घर बनाइदिन्छ एक रातमा।
त्यति मान्छे छ।
त्यो बनाइदियो। बनाएर त्यसमा भुसा पनि राखेको थियो, भुसा पनि राखिदियो। त्यसको लागि हामी पछि गएको थियो, मानव अधिकार कर्मीहरू थियो, प्रशासनको गाडीहरू पनि लिएर गएको थियो। काठमाडौँबाट फर्केर आउँदा
हजुर।
जब उनीहरू सुनेन, 18 गते हामीले काठमाडौँ गए, पत्रकार सम्मेलन गरे, सबै गरे। 18 गते 65 सालमा, अब 64 12 27 को त यो घटनै छ, 65 साल न आएको, 65 साल 18 गते को हामीले यो जाहेरी चाहिँ दिए, पत्रकार सम्मेलन गए हुलाकबाट।
त्यही साल, त्यही साल। हजुर हजुर हजुर।
भनेपछि अब त्यहाँबाट अहिलेसम्म त्यो न्याय पाएको छैन। प्रशासनले दबायो, प्रशासनले पैसा खायो।
खैर त्यो 23 जना मान्छे मारिएको जुन भनिन्छ नि, त्यसमा जसलाई जलाइयो उहाँ चाहिँ तपाईँको ज्वाइँ।
त्यसमध्ये एउटा हाम्रो ज्वाइँ,
हजुर। अहिलेसम्म तपाईँले किटानी जारी हाल्नु भएको छ
जाहेरी रोक्साना खातुनले दिएको थियो, उसको मम्मीले, रोक्साना मृतक ओसी
तपाईँको सम्झिने?
अख्तरको मम्मीले दिएको थियो।
हजुर।
अब त्यसपछि त्यो जाहेरी दिइसकेपछि अनि ऊमाथि आयो उनीहरूको मान्छे यसो मिलापत्रको लागि केही दिन्छु भनेर डेलिकेसन आयो, लेनदेन कुरो आयो, उहाँले मानेन।
ए उनीहरूको तर्फबाट डेलिगेसन आयो, के लेनदेनमा कुरा गरौँ।
नमानेको कारण के भयो, पछि उहाँलाई पनि टार्गेटिङ बनाएर मारिदियो।
कुन ठाउँमा कसरी?
पहिला त एक दुईचोटि घरैमा उसको प्रहार भएको थियो
आफ्नो उहाँको निवासमै,
उहाँको निवासैमै, तर त्यो दिन त्यो दिन घटना भएन, टार्गेटिङ मात्रै भयो, सफल भएन उहाँहरूलाई मार्न।
रुक्साना खातुनको घरमै। हजुर।
अनि एक दिनको 67 10/9 गतेको ऊ आफ्नो माइती घर छतौना पचरुखी गाविस पचरुखी छतौना टोल भन्ने यहीँ छ नजिकमा, उहाँको माइती उहीँ हो। माइती घर चाहिँ उसको विदेशमा उसको भाइलाई केही भएको थियो, त्यो विषयमा खबर आयो, उसको घरमा रोनाकाना भइरहेको थियो। अनि त्यसैको लागि सम्झाउन बुझाउन यसो आमा बुवा सबैलाई सम्झाउन बुझाउन को लागि गएको थियो। अनि उताबाट फर्किँदा हामी त लालबन्दी थियो, उताबाट फर्किँदा झाँझ खोला अलि यता जब टपिसक्यो, लाँघिसक्यो झाँझ खोला, झाँझ खोलाको नजिकैमा उखुको खेत थियो, उखु बारी, रहरको पनि बारी थियो, त्यसैमा उनीहरू टार्गेटिङ मिलाएर बसेको थियो। जब खोलाबाट बाहिर निस्कियो अनि ऊ माथि एकैचोटि एकादशी हमला बोल्यो यिनीहरू, उसलाई समातेर कुटपिट गर्दै केही सम्म घसार फसार गर्यो, कुटपिट गर्यो। अनि त्यसपछि कञ्चट भुइँमा ढलिसक्यो, अनि कञ्चटमा गोली हान्यो, हत्या गरिदियो। त्यस सँगसँग हाम्रो श्रीमती पनि थियो। हाम्रो श्रीमती त्यो घटना हेर्दा ऊ पनि त्यहाँ बस्थ्यो भने उसलाई पनि मार्थ्यो थियो, उसलाई पनि उहाँले जब कराउने थाल्यो भने उहाँमाथि पनि ल तैँले बोल्छस् हानिदिन्छु भनेर, अब ज्यानको डर त सबैको छ, उसैको आँखाको अगाडि घटना हत्या गर्यो, फेरि उसलाई पनि हत्या गरिदिने भन्यो।
उहाँलाई गोली हान्ने बित्तिकै उहाँ चाहिँ भाग्नुभयो।
अब उसले चाहिँ भाग्यो। भागेपछि यतातिर गाउँको अलि छेउमा आएर लडिहाल्यो। अनि उतैतिर एकजना मान्छे छ, उसले हेऱ्यो, हेलाई उसलाई चाहिँ बल्ल बल्ल उसलाई उठाए पुठाएर ल्यायो घरमा। त्यहीँदेखि अहिलेसम्म हाम्रो श्रीमतीलाई मानसिक तुलना ठिक छैन, फोक्सोमा पनि गडबडी, केही दिनसम्म खाएन, त्यसको नतिजा के भयो भने अहिलेसम्म ऊ बिरामी छ, फोक्सो पनि ठिक छैन। हामी दिल्ली एम्ससम्म पुगेको उपचारको लागि, जग्गा जमिन पनि बेचे, सबै बेचे, कति पैसा खर्च गरे, अहिलेसम्म पैसा उसमा खर्च गरिरहेको छु।
उपचारको लागि।
अहिले पनि म बेला बेलामा टिचिङ हस्पिटलमा गएर उपचार गराउँछु। परै साल 2.5 लाख रुपियाँ लगाएको टिचिङमा, पर सालको कुरो मैले गरेको, पर साल साउनमा, फेरि यसपालि साउनमा लगेको थियो। 4-5 पल्ट त मैले टिचिङमा गएँ। पटक पटक उसको अहिले पनि पैसा मानसिक तुलना ठिक छैन, शरीर पनि ठिक छैन।
ठिक छ, तपाईँको ज्वाइँको त्यसरी मृत्यु भइसकेपछि तपाईँका नातिहरू, छोरी तपाईँसँगै बस्नुहुन्छ?
हजुर हजुर। अब उसको जब हाम्रो सर सम्धिनीजीलाई पनि मारिदियो भने हाम्रो सम्धिजीले अर्को बिहे गर्यो, अब ऊ आफ्नो अर्को केटीसँग लाग्यो। उसको हाम्रो मृतक ओसी अख्तर हाम्रो ज्वाइँ थियो, उसको भाइहरू पनि बिहे भइसकेको थियो, उनीहरू पनि आफ्नो आफ्नो ससुरालीमा छ, बसेछ। अब उसलाई को हेर्ने? त्यो बच्चाहरूलाई, हाम्रो छोरीलाई, हाम्रो नातिलाई कसले हेर्ने? अब जे जस्तो हामी दुःख सुख काटिरहेको छु, हामी माथि उसको कारणले हामी पनि मुसिबतमा छु, मुसिबत त झेलिरहेको छु।
सुरुमा तपाईँको ज्वाइँ त्यो बम ब्लास्टमा मारिनुभयो, उनलाई पछ्याउँदै जाँदा तपाईँले लासहरू कसरी चाहिँ ठेकान लगाइदिएछ भनेर प्रत्यक्ष रूपमा देख्नुभयो।
हजुर हजुर
पछि त्यही कुराहरू सेयर गर्दाखेरि तपाईँको चाहिँ सम्धिनीजीले मुद्दा प्रकरणमा जानुभयो, उहाँमाथि थ्रेट बढ्यो, उहाँको पनि हत्या भयो।
हजुर हजुर हजुर। उहाँ पनि हत्या भयो।
त्यो हत्या हुँदाखेरि तपाईँको श्रीमती फेरि उहाँसँगै हुनुहुन्थ्यो।
हजुर।
तपाईँलाई चाहिँ कतिको सुरक्षा खतरा छ?
हामीलाई पनि सुरक्षा त्यतिको खतरा छ। अब बोल्न पनि नबोल्नु त ऊ बच्चाहरूलाई केही न्याय भेटेको छैन, मृतकलाई केही न्याय भेटेन।
हजुर,
त्यस्तो मान्छेले यस्तो अपराध, हजुर यस्तो अपराध भयो।
तपाईँको जानकारीमा चाहिँ कतिजना मान्छेलाई चाहिँ त्यो इँटा भट्टामा हाल्यो होला?
हाम्रो जानकारीमा होइन, हामी लमसम त्यति बेला जुन अवस्था हेरेको, म त गिन्ती गरेको होइन, प्रष्ट रूपले त त्यहाँ नजदिकमा थिएन, यसो हेरौँ भनेर टाढाबाट हेरेँ।
तर टाढाबाट हेर्नुभयो
लगभग मैले अन्दाज गरेँ 18-20 जना, 17-18 जना।
तपाईँ, त्यो भट्टीमा चाहिँ जलाएको भन्ने कुरा चाहिँ तपाईँकै मुखबाट बाहिर आयो, जोस्
हजुर हजुर हजुर, हाम्रो मुखबाट आयो।
तपाईँकै मुखबाट आयो।
अनि त्यहाँ पछि अनुसन्धान गर्दा जसो भिख माङ्गाहरू भिख माग्छ नि गाउँ गाउँमा घुमेर घर घरमा घुमेर, त्यस्तो भेष लगाएर हामीले त्यो गाउँमा घुम्दा त्यो कुरो पनि अनुसन्धानमा हामीले पाए।
हजुर, तपाईँ स्वयं घुम्नुभयो कि भिखमङ्गा भएर घुम्नुभयो?
हजुर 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 हजुर।
कति दिन घुम्नुभयो त्यसरी?
मैले लगभग 7-8 दिनसम्म घुमेँ।
अनि भिक्षा दिन्थे मान्छेले, तर तपाईँलाई चिनेनन्।
हजुर। अब के गर्नु, चिनेन। अब यस्तो म यस्तो कपडा लगाएर यस्तो भेषमा घुमिराखेको थिएँ, मेरो यस्तो मुसिबत छ भनेर मलाई केही सहयोग गर्नु भनेर म यस्तो चन्दा माग्ने आएको, भिख माग्ने आएको।
त्यहाँ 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 कसले गफ गरेको सुन्नुभयो त तपाईँले त्यो गाउँमा?
त्यहाँ गाउँघरको मान्छेहरू जस्तो आइमाईहरू हुन्छ नि घर घरमा बसेर, अब धेरै जस्तो गाउँघरमा घुमेपछि त आइमाईहरूले नि भिक्षा दिन्छ।
हजुर
अब उनीहरू आपसमा कुरोकानी।
हजुर, त्यो सुन्नुभयो तपाईँले प्रत्यक्ष रूपमा?
हजुर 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 हजुर।
तपाईँ मुद्दा दर्ता गराउन प्रहरी कार्यालय पनि जानुभयो, तत्कालीन एसपीले तपाईँको कुरा सुनेनन्।
गयो, सुनेन, कसैले कसैको कुरो सुनेन।
जनपदको एसपी साहबलाई तपाईँले सशस्त्रको गाडी मैले देखेँ त्यसरी लासलाई चाहिँ ठेगाना लाउने क्रममा भनेर भन्नुभयो, अनि के भन्नुभयो उहाँले
झुटो हो, फटा हो भनेर भन्यो, झगडा पनि भएको थियो।
एसपी साहबसँग?
हजुर हजुर हजुर। त्यस्तो तपाईँ जस्तो यहाँ यो जस्तो यो कुन के भन्छ क्यामेरा, त्यस्तो लगाएर एकचोटि जिल्ला प्रशासन कार्यालयमा लक्ष्मण न्यौपानेको रोबरमा हामीसँग झगडा पनि भएको। तपाईँ जस्तो मिडियाले चाहिँ त्यस्तो क्यामेरा राखेर यस्तो आश्वासन हामी त्यो जिल्ला प्रशासन कार्यालयमा पनि बोलेको हो।
यो 12 वर्षपछि यो केसमा चाहिँ केही नयाँ तरङ्ग आयो होइन? 12 वर्षमा त आश मरिसकेको थियो होला होइन?
मरिसकेको थियो, अब के पाउनु, आश त न्यास थियो हामीले।
हजुर, तर यो अचानक अफ्ताब आलम पक्रिसकेपछि कस्तो भयो?
अब
कुन माध्यमबाट सुन्नुभयो तपाईँले?
आशा हामीले सुन्नु, हामीले यो कुरो पटक पटक पनि सुनेको थिएँ, ऊमाथि कारवाही भइरहेछ भनेर, सरकारले उसको छानबिन गरिरहेछ भनेर सुन्दै थिएँ।
एफएमबाट सुन्नुभयो कि रेडियोबाट, टेलिभिजनबाट कि समाचार कि? हजुर,
तर यो जब यो पक्राउको यस्तो अलि नजदिक टाइम आयो, अनि हामीले यो खेल चाहिँ चहल पहल सुनेपछि हामीले अलि आश लाग्यो। अब आश लागेपछि अब हिरासतमा पर्यो। हिरासतमा परिसकेपछि हामीसँग तपाईँ जस्तो मिडिया सञ्चारकर्मीहरू आउनुभयो, मसँग सोधे। अब जे जति हामीले देखेको छु, जे जति जानेको छु, त्यही कुरो हामीले बोलिएको छु, बोलिरहेको छु। यो त जायज कुरो।
टाढैबाट अवलोकन गर्दाखेरि धेरै कुराहरू मिडियामा आएको छ कि मान्छेहरू जिउँदै थिए अरे, होइन, कोही बोली नै राखेका थिए अरे, त्यस्तोलाई पनि हालियो भनेर भन्नु।
हजुर, हाल्यो हाल्यो हाल्यो। अन्त उनीहरूलाई मैले यो कुरो पनि अनुसन्धान गरेँ, बुझेँ। त्यो कुरा त्यहाँको त्यति बेला त त्यहाँको मान्छेहरू त्यति शक्तिशालीहरू सबैको मनमा डर थियो। अब अहिले कुनै कुनै मान्छेलाई डर त्रास अलि हटिया छ त। अनि त्यसपछि कसैलाई पनि चित्त पनि दुखाएको हो। अब जस्तो कसैलाई चित्त दुख्छ भने ऊ पनि आफ्नो मनमा मरे मर्छु हामी पनि बोल्छु भनेर ज्यानको आँटी लगाएर बोलेको छ, त्यो दिएछ जाहेरी। यो वास्तविक कुरो हो। उनीहरू पनि दिएछ, बयान दिएछ, कागज पनि गरेको छ जिल्ला प्रशासन कार्यालयमा। हामीले देखेको हो। बचेको मान्छेलाई पनि बेहोसी इन्जेक्सन लगाएर
जो 22-23 जना अभी त्यहाँ जुन मारिएका मान्छेहरू छन् तिनका घर परिवार धेरैले जारी दिएको छ।
धेरैले दिएको छैन। उनीहरू इन्डियाकोतिरको थिए नि।
कतिवटाले, कतिजना थिए इन्डियाको?
अब कतिजना थियो, अब हामी त त्यहाँ थिएन, हामी त गिन्ती गरेन।
जोस तपाईँको ज्वाइँ अनि एकजना सिंहजी।
अब यतातिरको नेपालको दुईजना मान्छे परेको छ।
हजुर
अब जस्तो सिंहजी एउटा हाम्रो ज्वाइँ थियो, अनि हामीले खोजी गरे
हजुर। तपाईँको ज्वाइँको चाहिँ अफ्ताब आलमसँग साँठगाँठ थियो पहिला थियो, तब न त्यो
छैन साढे। पहिला हाम्रो ज्वाइँ त छुट्टीमा आएको थियो। हाम्रो ज्वाइँ दुबई बस्थ्यो, दुबईमा थियो, दुबईबाट छुट्टीमा आएको थियो।
केमा काम गर्नु ए दुबई। हजुर। ए
अब पहिलाको
यो 12 वर्षको अवधिमा त तपाईँको ज्वाइँ मरिसकेपछि काङ्ग्रेसलाई भोट हाल्नु भएन होला
हाले त त्यो दिन पनि उसले जित्यो नि।
हो?
को जानु उसको डरले, उसको डरले को जानु, कसैले नबोल्न सक्ने।
उहाँको विपक्षमा होइन, उहाँको विपक्षमा चुनावमा उठ्दैन थिए र मान्छेहरू?
अहिले पो बोलिरहेछ, उठिरहेको थियो नि कमजोर मान्छे। यही शैलेन्द्र शाह जुन हुनुहुन्छ उहीँ लडेको थियो विपक्षमा, तर उहाँलाई पनि हातपात गरेको थियो।
हजुर हजुर। शैलेन्द्र शाहजीलाई पनि।
हजुर। अब जस्तो जुन दिन हामीले जुन बम ब्लास्ट भएको घरमा निरीक्षण गर्न लागेको थियो, प्रशासनको गाडी थियो मिक्स सोनिया इन्सेकबाट आउनुभएको थियो। अनि एउटा माधव के थियो, नेपाल राष्ट्रिय मानव अधिकार हुनुहुन्थ्यो माधव दाई, उहाँ पनि थियो। अनि एउटा
राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट कोही माधवजी भन्ने हुनुहुन्थ्यो। हजुर।
आएको थियो। अनि एउटा तपाईँको सप्तरीको 12 एसोसिएसनबाट
बार एसोसिएसन
दिपेन्द्र झा भन्ने उहाँ पनि आएको थियो।
हो।
ऊमाथि पनि हातपात भयो, दिपेन्द्र झा माथि पनि, मिक्स सोनियाको माथि पनि हातपात भयो, धाका दियो।
त्यही गाउँमा।
त्यही दिन जुन दिन हामीले अब उहाँले हेर्नुभयो त्यो घरमा ए नयाँ पर्खालले छाएको कहीँ कहीँबाट कहीँ कहीँ प्रश्न छ नि। अब जस्तो यो पुरानो घर भच्किया छ, भच्काइदियो हामीले।
हजुर
अब यही पुरानो घरलाई नयाँ बनाउनेलाई अब जहाँ जहाँ नयाँ लाग्छ त्यो त केही दिनसम्म त्यो त निशानी देखाउँछ नि।
हजुर।
नयाँ सिमेन्टी लगाएको, नयाँ बनाएको त्यो त प्रष्ट देखिन्छ, देखिन्छ कि देखिँदैन? त्यो कुरो चाहिँ त्यसमा प्रष्ट थियो। देवाल चर्केको, नयाँ पर्खालले छाएको, नयाँ कोरो बाती लगाएको, यो कुराहरू प्रष्ट देखिरहेको थियो। त्यो अहिले पनि पिक्चरमा छ, फोटोग्राफ छ, उसको प्रस्तुत छ। अब के गरी कसरी यो मुद्दाहरू चाहिँ अहिलेसम्म दबेको थियो। पछि चाहिँ प्रधान न्यायाधीश सहयोग सर्वोच्चमा चाहिँ अवहेलना मुद्दा चाहिँ दाबी दिएर जब जाहेरी परेछ अनि उहाँले चाहिँ उहाँलाई एकचोटि राम्रोसँग हेर्नुभयो अनि उहाँले चाहिँ यस्तो प्रक्रिया चाल्नु भएछ। उहाँलाई हामीले धन्यवाद दिन चाहन्छु। अहिलेको जुन यहाँको एसपी हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यो मुद्दाहरूको राम्रोसँग छानबिन गर्नुभएछ।
अनि त्यो अहिलेको एसपी साहब त अहिले परिवर्तन भएर नै यो मुद्दा चाहिँ सुनवाई सुरु भयो।
हजुर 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 हजुर।
तपाईँको जस्तै यो मुद्दामा चाहिँ नबोलिदिनु पर्यो, होइन, अथवा बोलिस् भने तँलाई मारिदिन्छु, यस्तो खाल।
हजुर, दबाब आइरहेको छ, अहिले पनि आइरहेछ।
हजुर, अहिले पनि घरमै आएर भन्छन्? हजुर।
घरमा आएर भन्दैन, उसको मान्छेहरूले हाम्रो जस्तो गाउँघरको मान्छेहरू छ उहाँलाई दबाब दिइरहेछ,
अनि उसको मार्फत तपाईँको कानमा आइपर्छ।
किन यस्तो बोलिरहेछ। अब जस्तो अरू मान्छेको कुरै छोडिदिनु न, हाम्रै छोरो, हाम्रै बुहारी, हाम्रै छोरीहरू, अब अरू ठाउँमा मैले बिहे गरेको छु, अरू ठाउँमा बसेको छ दुईवटा छोरी, ऊ माथि हाम्रो निरीक्षणमा पनि यो आइरहेछ, बुवाले यस्तो नबोलिदिनु होला, धेरै भयो, तपाईँको आवाज चाहिँ मिडियामा यानि धेरै अवलोकन भइसक्यो, पुरै देशैमा तपाईँको नाम यो मुद्दा संलग्न प्रचलित भएछ।
हजुर। हजुर।
अब उसको मान्छे चारैतिर छ, ऊ ठुलो मान्छे हो, तपाईँलाई कहीँ चाहिँ केही हुन सक्छ, हामीलाई चाहिँ मनमा लागेछ बुवा तपाईँलाई के
तपाईँ नबोलिदिनुहोस् भनेर गाउँ समाजका मान्छेले पनि भन्छन् तपाईँलाई।
भनिरहेछ, तपाईँले यस्तो अब नबोलिदिनु होला। हामी अरू त अरू हाम्रै छोराछोरीहरूले पनि यस्तो कुरो अब भनिरहेछ दबाउको कारणले, तपाईँलाई अब तपाईँलाई केही भएपछि हामीलाई के होला,
कि बुवाले चाहिँ यो नगर्नुहोस् भनेर। तपाईँले साँच्चै यतिका दिनसम्म किटानी जाहेरी चाहिँ किन दिनु भएन?
हामीलाई सुन्नु, हजुर हजुर,
किनभने तपाईँले त आफै भन्दै हुनुहुन्छ मैले देखेँ भनेर नि। देखिसकेपछि
हामीले किटानी जाहेरी किन नदिएको कारण के हो, जस्तो हाम्रो
जस्तै उहाँको बुवा आमाको काम थियो त्यो, बुवा पनि मरिसक्नुभयो, आमा पनि मरिसक्नु।
होइन हाम्रो सम्धिनी स्वयं उहाँले चाहिँ उसको दिलमा दया माया थियो मेरो छोरीमाथि, अनि उसले लड्नुभयो, उसले जे गर्नुभयो राम्रो गर्नुभयो।
हजुर हजुर हजुर
ऊ बितिसक्नु भएपछि हाम्रो सम्धिजीले अर्को केटीसँग लाग्नुभयो, लागिसकेपछि हाम्रो छोरी हाम्रो नातिलाई वास्ता छोडिदियो।
हजुर हजुर हजुर
अब छोडेपछि अब हामीले बोल्दा उसले पनि बोल्छ, भन्छ, कसले भनेछ उसको बोल्नेलाई,
भन्छन् अहिले।
अहिले पनि भन्छ, अहिले पनि भन्छ।
भनेपछि उहाँ चाहिँ मिलिसक्नुभयो।
अब के खोइ के छ आन्तरिक के छ त्यो त अब भगवान् जानोस्। हामीले उसले चाहिँ केही वास्ता गरेको छैन, अनि हामीले अब कसरी जाने त्यो मुद्दा प्रक्रियामा जाहेरी कसरी दिने,
किनभने तपाईँ प्रत्यक्षदर्शी हो नि त,
होइन प्रत्येकदर्शी छ म, हामीले देखेको कुरो त भनिरहेको छु,
एउटा नेपालको नागरिकको हैसियतले दिनुहोस् न त यो।
नागरिकको हैसियतले त मैले बोलिरहेको छु, तपाईँको एउटा जाहेरीको जुन जाहेरीहरू छ, जाहेरीहरूले यति बोलेको थिएन होला सायद, त्यति मैले आफ्नो कर्तव्य एउटा मानवको नाताले अनि जुन हामीले देखिरहेको छु त्यो सत्य तथ्य कुरो मैले बोलिरहेको छु। अब यो बोलीको कारणले त हाम्रो यति दबाव छ, पछि हामीले जाहेरी दिएपछि हामीमाथि के हुन्छ।
हजुर। अहिले तपाईँको दुईटै नातिहरू कतिमा पढ्नुहुन्छ?
हाम्रो नातिले 3 क्लास जति पढ्नु भएछ, दुईटै नातिले, एउटा 2 छ कि एउटा 3 छ, त्यो कि 3 दुईटै पढेर छोडेको छ अहिले, एक महिना केही महिना 1-2 महिनादेखि छोडेको छ।
दुईटै नातिहरू तिन तिनमै पढ्दै हुनुहुन्छ अहिले? के गर्दै हुनुहुन्छ उहाँहरू अहिले?
अहिले घरमा बसेछ, आर्थिक अवस्थाको कारणले घरमा बसेछ।
अनि तपाईँको छोरी चाहिँ के गर्नुहुन्छ?
अब छोरी पनि यस्तै अब गाउँघरमा 100-200 रुपियाँ कमाउँछ, बस्छ खेतबारीमा।
तपाईँ स्वयं चाहिँ व्यापार गर्नुहुन्छ अहिले पनि?
अब त्यो पनि व्यापार पनि छुटिसकेछ। यो मुद्दाको कारणले
ए,
धेरै जस्तो कुरो आउँछ हाम्रो घर परिवारमाथि, सबैलाई डर छ, माया छ, ममता छ, अब घरमा को बस्छ, को हेर्ने, अब त्यो कारणले त्यो पनि छोडेर हामीले घरमा बसेछौँ।
यतिका दिनसम्म केही पनि भएन।
केही पनि भएन।
यही जिल्लाको माधव नेपालजी प्रधानमन्त्री हुँदाखेरि मोहम्मद अफ्ताब आलमजी उहाँको क्याबिनेटमा मन्त्री पनि हुनुभएको थियो,
हजुर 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 हजुर।
त्यसमा के भन्नु छ तपाईँले?
त्यसमा के भन्ने, हामीले त्यो जान्नेको कुरो छैन। उहाँले के गर्नुभयो, कसरी कदम चाल्नुभयो, त्यो कुरो वास्तविक हामीलाई थाहा छैन। उहाँमाथि किन अभियोग लगाउने कसैलाई। अब यो खास चाहिँ हेर्ने काम प्रशासनको हो, देशको रक्षा न्यायालयको हो। अब न्यायालयले
पछिल्लो समय त न्यायालयले तपाईँको लागि चाहिँ
अब अहिलेको जुन न्यायालय जुन हेर्नुभएछ, जुन प्रधान न्यायाधीशजीले अहिलेको उहाँले चाहिँ उहाँमाथि त हामी अहिले पनि भनिरहेछौँ, उहाँलाई भगवान्ले सफल दोष।
उहाँको। अनि उहाँले यस्तो चाहिँ अपराधीलाई पक्राउ आदेश पनि गर्नुभएछ, यसको अनुसन्धान राम्रोसँग गर्नुभएछ। अनि यो मान्छेहरूलाई, पीडितलाई न्याय पाओस्, उसलाई अपराधीलाई सजाय होस् भनेर यो हामीलाई खुसी लागेको छ। हामी उहाँलाई पनि र अहिलेको एसपी साहबलाई पनि धन्यवाद दिन्छु।
उहाँको घर, मोहम्मद अफ्ताब आलमजीको घर यहाँबाट कति किलोमिटर छ
यहाँबाट 4 किलोमिटर छ।
मात्रै? यो गाउँको नाम के हो?
यो गाउँको नाम सरुआठा, अहिले गाविस सरुआठा थियो, अहिले यमुना माई गापा 4 छ।
यो तपाईँको गाउँ। अनि उहाँको गाउँको? हजुर, उहाँको चाहिँ?
उहाँको त राजपुर फरदवा हो। अब कुन नगरपालिका छ? सायद राजपुरै नगरपालिका होला, राजपुरै नगरपालिका होला।
हजुर हजुर।
गाविस
अहिले चाहिँ जानुहुन्न त्यतातिर?
म गएपछि बाँचेर आउँछु तपाईँलाई लाग्छ?
हजुर, त्यस्तो छ त्यहाँ?
अब जस्तो हामीले घरमा बसेर डर छ,
हजुर,
त्यो मान्छेले जस्तो के भन्छ धरौटीमा अथवा जमानतमा छुटेपछि हामीले केही हुन्छ, हामीले केही हुन सक्छ।
यदि धरोटीमा छुट्नुभयो भने अथवा उहाँले चाहिँ सजाय पाउनु भएन भने पछि तपाईँहरूलाई पनि केही हुनसक्छ।
अनि केही हुन सक्छ, सजाय पाए पनि नपाए पनि ग्यारेन्टी छैन।
साँच्चै त्यो इँटा भट्टा चाहिँ कसको थियो?
यो गम्भीर रूपले सोच्ने कुरो।
इँटा भट्टा कसको थियो?
हजुर, राजा इँटा भाटा उद्योग,
हजुर, त्यो कसको नाममा थियो?
अब त्यो नाम चाहिँ हामीले त त्यही राय होइन, यो नाम चाहिँ राजा इँटा भाटा उद्योग हामीले सुनेको हो।
उहाँको भाइको थियो? हजुर
जस्तो मुस्ताक आलम हुनुहुन्छ, त्यो 70 सालमा उहाँले सभासदमा हुनुहुन्थ्यो, उहीँको भान्जा उहीँको थियो।
हजुर।
पहिला जति बेला यो 64 सालको चुनावमा मामा भान्जा एकै ठाउँमा थियो, पछि उहाँसँग केही मतभिन्न भएर 70को चुनावमा उहाँ भिन्दै लड्नुभयो उहाँको विपक्षमा, अनि उहाँले जित्नुभयो। त्यो इँटा भेटा चाहिँ उहीँको थियो। मुस्ताक आलमजीको पनि कहीँ न कहीँ संलग्नता थियो त्यति बेला। भनेपछि उहीँको इँटा भाटामा लगेर राजा इँटा भाटा हो, तर राजा भन्ने नाम कसको? त्यही मुस्ताकजीलाई राजा इँटा भन्ने हो,
मुस्ताकजी र मोहम्मद अफ्ताब आलमको सम्बन्ध के?
सम्बन्ध मामा भान्जाको हो। त्यति बेला उहाँहरू एकै ठाउँमा थियो, पछि चाहिँ मतभिन्न भयो, भिन्दै भिन्दै चुनाव उठ्नुभयो।
पहिला चाहिँ एकै हुनुहुन्थ्यो।
पहिला उहाँ पनि काङ्ग्रेस, उहाँ पनि काङ्ग्रेस। अब जे जस्तो भए पनि अहिले पनि अब राजनीतिक कुरो भिन्दै भिन्दै हो, आफन्त आफ्नो चाहिँ जुन हुन्छ पर्सनली त्यो भिन्दै हुन्छ।
राजपुर अहिले त्यो के अरे मोहम्मद अफ्ताब आलमजीको गाउँको नाम के भन्नुभयो फेरि?
राजपुर फरदवा
त्यहाँ गए जानुभयो भने बाँचेर फर्किनुहुन्न तपाईँ
म गएपछि कहाँ फर्केर आउँछु, यो त स्योरै छ। फर्केर आए पनि केही न केही हुन्छ मलाई।
त्यहाँ गएको खण्डमा। त्यस्तो डरलाग्दो गाउँ है त्यो। बस्ती कति छ जनसङ्ख्या ठुलो?
धेरै छ, ठुलो जनसङ्ख्या छ। अहिले पो कुनै कुनै मान्छे चाहिँ बोलेको छ,
त्यहाँभित्र गाउँको मान्छे पनि बोल्छन्?
त्यति बेला त कसैले नबोल्ने, अहिले कुनै कुनै बोल्छ।
अहिले चाहिँ बोल्छन्?
त्यो किरणजी जुन हुनुहुन्छ, अब उहाँले चाहिँ अलि स्टेप लिनुभयो, किरण शाह
किरणजी भने उहाँ कुन पार्टीको मान्छे?
त्यो फोरमको
उहाँले पनि बोल्न थाल्नु भएको छ।
बोल्नु थाल्नु भएछ भने अलि स्टेप लिनुभयो भने अलिअलि मान्छे बोलिरहेछ, नत्र
हजुर, अब बल्ल बल्ल बोल्न सुरु गरेका छन् मान्छे।
त्यति बेला त जसले बोल्यो कि उसले सिद्धियो, ऊ सिद्धिन्थ्यो।
त्यस्तो थियो है। यो त हिन्दी कथानक चलचित्रमा हेरे जस्तै रहेछ यहाँ त।
छ छ छ छ छ छ यो कुरो वास्तविक हो।
तपाईँ यसो बाहिर फेर घुम्दाखेरि कसैले आएर मार्ला कुट्देला भन्ने
केही दिन बितिसकेपछि यो मुद्दोको वास्ता अलि केही हुँदैन भनेर त्यति बेला यताउता जाँदा केही डर छैन। जब यो अनुसन्धान क्रम सुरु भयो,
अहिले बढी डर लागिरहेछ।
अहिले त मलाई त कुनै ठेकान छैन।
तपाईँसँग प्रहरीहरू नियमित सम्पर्कमा हुनुहुन्छ?
नियमित सम्पर्कमा फोन गरेपछि आउँछ,
आउँछन्? हजुर।
तर प्रहरी कहिलेसम्म मलाई सुरक्षा गर्छ? हाम्रो अधिकार प्रहरीले कहिलेसम्म सुरक्षा गर्छ? हाम्रो घरमा कति हामी कुनै मन्त्री होइन,
समग्रमा तपाईँ असुरक्षितै महसुस गर्नुहुन्छ।
आफ्नो सुरक्षा आफै।
ठिक छ, समय दिनुभयो, आफूले मनमा दबेर रहेका कुराहरू हामीलाई बताइदिनु भयो।
हजुर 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 हजुर।
तपाईँका छोरीले, तपाईँका नातिहरूले सबैले न्याय पाउन्, होइन?
हामी अब एउटा कुरो के भन्ने, हजुर,
हजुर, हाम्रो कामना त्यही छ।
अब हाम्रो भन्ने एउटा कुरो के छ भने, अब जस्तो हामीले यो विपक्षमा हामी यो विषयमा बोलिरहेछौँ न्यायको लागि, यो विषयमा हाम्रो त यति डर छ, आशंका छ, वास्तविक कुरो हो, यो बुझ्ने कुरो हो न्यायालयलाई पनि प्रशासनलाई पनि।
हजुर।
अनि अथवा भोलि पछि हामीले केही भएमा यसको जवाबदेही को हुनुहुन्छ? यसको जवाबदेही
मतलब अहिले जुन तपाईँले बोल्नुभयो यस कारणले तपाईँमाथि केही भयो भने?
को हुनुहुन्छ? यो सरकार हुन्छ।
हजुर। अनि बोल्न पाउने?
सरकारले यो बुझ्ने कुरो हो, यो मान्छेलाई जब यस्तो छ, यस्तो बोलिरहेछ, वास्तविक यस्तो छ भन्ने अनि पो बोलिया छ, यो सङ्कट यस्तो यस्तो गुज्रेको हो, उहाँले हेर्ने कुरो हो, वास्तविक उहाँले बुझिराख्नु भएछ, पछि वास्तविक कुरो हो, उहाँमाथि केही भइदियो होला, हुने पनि सक्छ।
हजुर,
यसको लागि कानुनमा
भइदियो भने भइदियो, तर हुनुभन्दा अगाडि नै केही त हुनु पर्यो नि त।
चाहिँ हुनुपर्ने भएपछि, भएन भने त ठिकै छ, भगवान्ले जे गर्ला होला। हामीले आफ्नो मनको कुरो राखेको हो, बोलेको हो। उहाँलाई एउटा आश्वासन मैले दिएको हो, कानुनलाई, सरकारलाई।
12 वर्षमा यो पीडा झेल्दा झेल्दा मन त एकदम चट्टान भइसक्यो होला।
चट्टान भइसकेछ, दुःखले के बोल्नु, मन त दिल चाहिँ एकदम रोइसकेछ।
हुन्छ,
हुन्छ
आजलाई यति गरौँ।
हुन्छ हजुर
तपाईँका नातिहरू छोरीहरूसँग पनि भेट्ने इच्छा थियो, उहाँहरू आएपछि भेटौँ।
हजुर। अब उहाँहरूको त घर उता हो, अब जानुपर्छ भने वहीँ जानु।
हजुर हजुर
त जाने भन्दा म केही कुरो म तपाईँले भन्छु, यो अहिले यहाँ काट्नु, कट गर्नु।
हजुर हजुर